भारतको एकमात्र महिला मुख्यमन्त्री ममता बनर्जी उर्फ दिदी। प्रधानमन्त्री नरेन्द्र मोदीलाई कोही कसैले ठाडो चुनौती दिन सक्छ भने ती हुन् मुख्यमन्त्री ममता बनर्जी। पश्चिम बंगालमा 34 वर्षसम्म लामो कम्युनिस्ट एक छत्र शासनलाई ढालेर अहिले 10 वर्षदेखि एक छत्र शासन गरेकी राजनीतिज्ञ बनर्जीले तेस्रो पटक मुख्यमन्त्रीको शपथ लिएकी छिन्। बनर्जीलाई सत्ताबाट झार्न कोरोना समेतलाई बेवास्ता गर्दै यसपटकको चुनावमा प्रधानमन्त्री मोदीको पार्टी भारतीय जनता पार्टी भाजपाले अनेक फण्डा अपनाएको थियो। तर बनर्जीको पार्टी तृणमूल कांग्रेस टीएमसीले भाजपालाई नराम्रोसँग पछारिदिएको छ। भाजपाले अरू ठाउँमा जस्तै पश्चिम बंगालमा पनि हिन्दुत्वको नारा दिएको थियो। बनर्जी मुस्लिमप्रति सहानुभूति राख्ने भएकाले प्रदेशको भविष्य संकटमा रहेको भाजपाको तर्क थियो। तर लगातार तेस्रो पटक बनर्जीले पश्चिम बंगालको मुख्यमन्त्रीको रूपमा शपथ लिएकी छिन्। बनर्जीले 2011 को मे 20 मा पहिलो पटक र 2016 को मे 27 मा दोस्रो पटक मुख्यमन्त्रीको पदमा शपथ लिएकी थिइन्। कोरोना महामारीकै बीचमा अन्य राज्यसँगै पश्चिम बंगालमा भर्खरै विधानसभा निर्वाचन सम्पन्न भएको थियो। भाजपाले पश्चिम बंगाललाई आफ्नो चुनावी अभियानको मुख्य केन्द्र बनाएको थियो, तर मोदीको पार्टी नराम्ररी पछारिएको छ। पश्चिम बंगालको 292 सीटमध्ये 213 टीएमसीले जितेको छ। नेपाली भाषीको उल्लेख्य बसोबास रहेको भारतको पश्चिम बंगाल कुनै बेला कम्युनिस्टको किल्ला थियो। नेपाल, भूटान र बंगलादेशको अन्तर्राष्ट्रिय सीमासँग जोडिएको पश्चिम बंगालमा मार्क्सवादी कम्युनिस्ट पार्टी सीपीएमले 34 वर्ष एक छत्र शासन चलाएको इतिहास छ। तर सीपीएमको एक छत्र शासन ब्रेक लगाउँदै बंगालमा तृणमूल कांग्रेस टीएमसीको उदय भयो। कांग्रेसबाट राजनीतिक यात्रा सुरु गरेकी बनर्जीले 1998मा टीएमसीको नेतृत्व सम्हालिन्। सन् 2006-7मा तत्कालीन पश्चिम बंगालका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले नन्दीग्राममा 10,000 बिघा जमिन इन्डोनेसियाको सलिम समूहलाई रासायनिक हब बनाउन दिने घोषणा गरे। यस निर्णयको त्यहाँका जनताले कडा विरोध गरे। स्थानीय बासिन्दा आफ्नो निजी जमिन त्याग्न तयार थिएनन्, तर मुख्यमन्त्री भट्टाचार्यले त्यस निर्णयबाट पछि हटेनन्। अन्तत बल प्रयोग गरेर जमिन अधिग्रहण गर्न आदेश दिए। त्यसपछि शुभेन्दु अधिकारीले स्थानीय जनतासँग मिलेर आन्दोलन सुरु गरे। 2007 मार्च 14 देखि त्यहाँ सुरक्षाकर्मी र स्थानीय बीचमा हिंसात्मक झडप सुरु भयो। हिंसात्मक झडपको क्रममा 14 जनाले ज्यान गुमाए। त्यही बेला ममता बनर्जीले शुभेन्दु अधिकारीसँग मिलेर नन्दीग्रामको मुद्दा समातिन्। त्यही मुद्दा बनर्जीको लागि बंगालको राजनीतिमा टर्निङ पोइन्ट साबित भयो। लामो राजनीतिक संघर्षपछि वामपन्थीलाई सत्ताबाट बहिर्गमन गराएकी तृणमूलका नेत्री बनर्जी सन् 2009 मे 22 देखि 2011 मे 19 सम्म देशको रेल मन्त्री भइन्। बनर्जीको टीएमसीले 2011 को विधानसभा निर्वाचनमा 184 सीट जित्दै बहुमत ल्यायो। 294 सीटमा 184 सीट जितेका बनर्जी 2011 मे 20 मा बंगालको 11औं महिला मुख्यमन्त्री बनिन्। सन् 2016 को विधानसभा निर्वाचनमा बनर्जीको पार्टीले 294 सीटमध्ये 211 सीटमा जित निकाल्यो। अघिल्लो महिना भएको निर्वाचनमा 294 सीटमध्ये 213 टीएमसीले जितेको छ। मोदीको पार्टी भाजपाले पश्चिम बंगालको नतिजा आफ्नो पक्षमा पार्न पुरै शक्ति खनाएको थियो। मोदीदेखि गृहमन्त्री अमित शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कोरोना महामारीलाई बेवास्ता गर्दै लाखौंको भिडमा दर्जनौं चुनावी र्यालीहरूलाई सम्बोधन गरेका थिए। भाजपाले चुनावी परिणामलाई आफ्नो पक्षमा ल्याउन आफ्नो संगठनलाई मात्र सक्रिय बनाएको थिएन, सत्तारूढ टीएमसीका प्रभावशाली नेताहरूलाई समेत आफ्नो पार्टीमा प्रवेश गराएको थियो। तिनमा ममताका विश्वासपात्र भनेर चिनिएका शुभेन्दु अधिकारीहरू समेत थिए। तिनै शुभेन्दुसँग बनर्जी आफू भने पराजित भइन्। टीएमसी छाडेर भाजपा प्रवेश गरेका शुभेन्दु अधिकारीसँगै ममताले चुनाव लडेकी थिइन्। करिब 45 वर्ष अगाडि बंगाल राज्यका तत्कालीन कम्युनिस्ट पार्टीका नेता एवं मुख्यमन्त्रीलाई भेट्न कलकत्ता स्थित रोइटर्स बिल्डिङ मुख्यमन्त्री निवासमा भेट्न जाँदा सुरक्षाकर्मीबाट दुर्व्यवहार भएपछि राजनीतिमा आएकी भनिएकी मुख्यमन्त्री बनर्जीले पार्टी नेता एवं कार्यकर्ताहरूले आफ्नो सुरक्षित क्षेत्र भवानीपुरबाट नै चुनाव लड्न आग्रह गर्दा गर्दै पनि शुभेन्दु अधिकारीले दिएको चुनौतीलाई सहर्ष स्वीकार गरेर चुनाव लडेकी थिइन्। हारे पनि मुख्यमन्त्रीको शपथ लिएकी उनले कुनै अरू सीटमा चुनाव लड्नुपर्ने बताइएको छ। आफ्नो निर्वाचन क्षेत्र नन्दीग्राममा चुनाव प्रचारका क्रममा घाइते भए पनि बनर्जी चुनावी प्रचारमा हिँडेकी थिइन्। व्हीलचेयरमा बसेर बनर्जी सड़क र्यालीमा सहभागी भएकी थिइन्। बनर्जी बंगालमा स्ट्रीट फाइटर र दिदीको उपनामले प्रख्यात छिन्।